आजको हाम्रो ताजा ताजा भ्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले जस्ट हामी चाहिँ जङ्सनमा आएर पनि अहिले भ्यूको मजा लिइरहेको छु। शीतल शीतल हावा, एकदम mind fresh, mind blowing view छ यता। यता केटाहरूले फोटो खिच्दै भन्नु छ, अनि दुईजनाको मैले फोटो खिचिदिइसकेँ है। यता पोज दामी हान्नु पऱ्यो है केटा। ओ वाला भ्यू हेर न केटा हो, यस्तो भ्यू कहाँबाट देख्छ? नुवाकोटबाट, गुर्जे भन्ज्याङबाट देख्छ क्या। यहाँ हेर न, यस्तो हिमाल टक्क है। मजा छ नि हो, मजा छ। लगेन हौ बिचरा, दुईटा त्यो टिफरहरूले त्यो एकजना मान्छेले लिफ्ट नि दिएन। कस्तो स्वार्थी, स्वार्थी हो क्या संसार पनि त्यस्तै हो। यो भिल्ला बुक गर्न आउने है सबैजना। ल जाउँ, कता जाने हामी अब? अब हामी हन्टिङ गर्न जान्छौँ। अब चाहिँ हामी यसो हुन्छ नि हाम्रो त्यही कुरा। तेरो आँखा सुतेको जस्तो छ, यसको आँखा एकदम राम्रो। यो कुहिरे हो नि त मान्छे नै होइन। हामी त ठ्याक्कै नेपाली, प्योर नेपाली हो। हामी प्योर नेपाली हो कि बुझेन? यो चाहिँ ठ्याक्कै।
प्यारी समझ गई।
त्यही हो, भ्लगिङ गर्नु तपाईँ हामीले सुरु गरेपछि अब हामी चाहिँ कहाँ कहाँ पुग्न नि सक्छ। हामी एक ठाउँमा रोकेर बस्दैनौँ, हामी एक ठाउँमा सुतेर बस्दैनौँ, हामी एक ठाउँमा गेम खेलेर बस्दैनौँ। हामीलाई मजा गर्नु छ। जस यो उमेर भनेको घुम्ने, बाल छैन। Just what people are thinking, what people are talking.
राम्रो कुरा गरेको, मलाई चाहिँ एकदम मन पर्यो है सिमको कुरा, क्या राम्रो भन्दा।
सिमको कुरा यस्तो हो क्या, अहिले लक्क जमानामा नघुमे त्यो के यस्तो लट्ठी समाउने बेला, बुढाबुढी हुँदाखेरिमा त्यो खोक्ने, त्यो ढाड दुख्ने बेलामा घुमेर त फाइदा भएन, त्यो मजै भएन नि। अहिले भनेको जस्ट अहिले त्यो 21 सेन्चुरी भनेको जस्ट घुम्ने है, कन्टेन्ट क्रिएटर बनाउने, कन्टेन्ट क्रिएटर बन्ने है, अनि त्यसपछि भिडियो बनाउने। जसलाई इन्ट्रेस्ट छ त्यसलाई मात्रै भनेको, अरूलाई चाहिँ होइन। अरू चाहिँ त्यो विदेश जाने हो कि के गर्ने हो, मलाई के थाहा छैन। तिमीहरू जेसुकै गर, मलाई के मतलब, मलाई बाल छैन नि। अनि अब काफल फल्ने सिजन छ, काफल फल्ने सिजनमा चाहिँ प्लिज आउनु होला, तर धेरै नखाने, जस्ट दुई तिन दाना खाएर घर फर्किने है। फेरि कारवाही हुन्छ नि, म फेरि यो वन हेर्ने म पाले हो नि।
स्यालेरी कति छ र?
स्यालेरी त्यस्तै नेपाली युएस डलर, नेपाली त्यस्तै 100K US dollar दिएन भने म बस्दैन। मैले भनिसकेँ, सिधै म राजीनामा दिइदिन्छु। तिमीहरू जो जसलाई बोलाइ बोला है। अनि यो पिच गरेको बाटो त अनि हामीले त हो नि, हामीले कराएर त हो नि। हामीले नगराएसम्म त्यो नेताहरू छ नि, सब चुपचाप बस्ने क्या, बुझेन? यत्रो यत्रो पेट बनाएर होइन, आफू आफू मात्रै खाएर बस्ने। अनि हामीले आएर कराएर त्यो नेतालाई आफ्नै घरमा, त्यसो घरमा गएर हाम्रो बाटो पिच गर्नु पऱ्यो। नभए हामी अब आउने भोटमा भोट चाहिँ अब चाहिँ हामी हाल्दिनँ भनेपछि त्यो नेता चाहिँ
तेरो भयो भने जाने उता?
उयोसँग जाने।
हामी जाने नि, बाटो देखाउनु परेन के? फाइट हान्ने के हो एकचोटि?
के अरे?
फाइट हान्ने के हो? के अरे?
अहिले रन्डीको छोरा।
यसको त मेरो पर्छ त फेरि डेन्जर हो, समात्नु है।
ओइ, नचोर, मोबाइल कसम।
मोबाइल तैँले होला, मोबाइल झर्ला भाइहरू। म त्यस्तो भाग्नेवाला पनि परेन नि यार।
ओइ साथी, ओइ। ओइ, ओइ।
ओइ, यत्रो ढुङ्गाले हान्ने ओइ साथीहरू, मारिदिउँ। म बाहुबली हो क्या, बुझ्नौ? यता राख्नुपर्छ है। यता चाहिँ बाटो नै यो तल जान लागिरहेको छ, पहिरो जान लागिरहेको छ। मलाई बजेट दियो भने यो माथि म पुल हालिदिन्छु कि ठ्याक्क लाएर। यस्तो ह्यान्डसम छु कि हामीहरू आइज सोनम, तर म लास्ट ह्यान्डसम नि। यसको तेरो हाइट कति रे भाइ?
6.1।
6.1। अनि गर्लफ्रेन्ड कतिवटा छ अरे भाइ?
गर्लफ्रेन्ड गर्लफ्रेन्ड मेरो, म मनले भन्छु होइन, मेरो सिर्फ एउटा भिन्न गर्लफ्रेन्ड छैन।
एकदम सही सही जवाफ दिनु पऱ्यो है।
त्यो यो मेरो यहाँ मुटुको साइड साइडमा छ होइन। अब नाम भन्नुपर्छ?
नाम भन्नु पर्दैन, हुँदैन नि पब्लिकमा त्यस्तो फेरि।
रिभिल गर्नु नगरौँ होला है।
अँ, त्यही हो। त्यही मेरो चाहिँ त्यस्तै 5.8 फिट 8 इन्च, 5.8 इन्च है, 5 फिट 8 इन्च हाइट छ यसको चाहिँ, 6 फिट 2 इन्च। अनि हामी चाहिँ एकदम एकदम ह्यान्डसम हो। नेपालकै सबैभन्दा ह्यान्डसम केटा मध्येमा हामी दुईवटा मात्रै पर्छ। किन भन्दाखेरि त्यो अरू जेसुकै गरोस् कि, अरू जेसुकै भनोस् क्या, जेलस गरोस् कि तिमीहरू रिसाओस् कि जेसुकै गर क्या, बुझ्नौ? अनि हामी यस्तो ह्यान्डसम छ कि, यस्तो ह्यान्डसम छ कि त्यो हाम्रो अगाडि त्यो ऋतिक रोशन, सलमान खान, शाहरुख खान, यो हलिउड, कलिउड, बलिउड, यो सब सब हिरोहरू छ नि, यो मेकअप गरेको हिरोहरू छ नि, मेकअप यो हुन्छ नि, प्लास्टिक सर्जरी गरेको हिरोहरू छ नि, सब तिन टुक्रा, तिन टुक्रा हो नि यो नि।
सब क्लब हो।
देख्न हाम्रो हाइट एक्टिङ हाम्रो कस्तो गर्दै त भाइ, एक्टिङ देखाइदिएन।
तपाईँहरूले अब हेलिकप्टर अब त्यो के अरे अब जमिनमा ल्यान्ड हुँदैन भन्नुहुन्छ नि, त्यहाँ अगाडि देख्न सक्नुहुन्छ, देखाइदियो त ओरिजिनल। What त्यो फेक सेक होइन नि केटा हो, ओरिजिनल।
फेक सेक होइन नि, यस्तो फेरि ओरिजिनल हो। के ओरिजिनल हुन्छ अरे केटा हो?
ए यो ओरिजिनल उता चाहिँ अब हामी रियर चाहिँ ओरिजिनल उता छ असली ओनर ओरिजिनल चाहिँ होइन।
सबै ओरिजिनल होइन, यो बादल पनि ओरिजिनलै हो।
अब
यो डिस तेरो लागि त कुनै झाट होइन झाट होस् त, तेरो आमा बाउको प्रसाद होइन तर बढीमा लाख होस् त।
हामी चाहिँ अब
I'm back.
अनि त्यहाँ हामी अब ओरिजिनलको कुरा भर्खर गर्दै थिएँ, अब उसको त्यो मालिक पनि उसको त्यो
उसको मालिकको
ए तिमी हो आमै।
फाल्तु कुकुर पनि आइसक्यो केटा हो, के भन्नु
ओरिजिनलको मालिक होइन
यो डिस तेरो लागि
लागि
9 इन्च किलोतिर टाउकोमा ड्रिल हानी।
ओरिजिनल यार, अब के भन्नु हो, सब सामान ओरिजिनल अनि ओरिजिनल।
सब सामान
अब
ल छोडिदिउँ कि डिस सिस नहानिदिउँ कि है, कसैले डिस सिस नहाने।
सबै ओरिजिनल।
म डिस एउटा म्युजिकमा मलाई इन्ट्रेस्ट छ तर म गर्न सक्दिनँ कि
हामीले नि डिस हान्यो होइन, हामीले त नाम पो रिभिल गरेको होइन,
त्यो नाम रिभिल छोडिदियो कि नाम रिभिल
अब यहाँ एकछिन बस्दिनु पर्ने हुन्छ नि त होइन,
डिस त हानेको मैले
बस्ने नि बस्ने।
एकछिन त बिहेर चाहिँ चट्ट
यहाँ हेर न जुन यस्तो दामी लागेको छ, देखाएको छैन फेरि आँखा कमजोर होला अनि तिम्रो।
सब आमा उ त्यो मुन त झन् ओरिजिनल
अनि
हामी के बनाउँदै होइन उतै माथि गएर बस्नु आफै
आमा, पुरै ओरिजिनल हेर्न, पुरै ओरिजिनल हुन्छ त्यो।
यो डिस तेरो लागि तँ झाट होस् त।
रियर। अब उसले नहेऱ्यो भने अब उसको रिलेटिभले हेर्छ होला। अब अलिकति मन त खिन्न भइहाल्छ नि होइन केटा हो, अब खिन्न चाहिँ नगर होइन, अब के भन्नु त अब।
लायो है लायो यसलाई दसैँ नै लायो, नवाजले नामै लिएर गीत बनायो। तँ अब मोज गर, तँलाई चिन्न थाल्छ सबले एउटा भोज गर। तेरो स्टुडियोमा राग बाको पोस्टर बिहान उठ्ने बित्तिकै नमस्कार र ढोकर। बाहिर गर्मी छ, ज्याकेट लगाउनु छाड मुजी जोकर। तर तँलाई म्याच छ यो भिडियोमा, म्याच गर्न भिडियोमा। पहिला पहिला हाम्रो ग्याल्बोले नि भ्लग बनाउने नि थाहा थिएन, ग्याल्बो के हो भ्लग थियो है नाम चाहिँ युट्युबको। अहिले युट्युबबाट नि सर्च गरेर भेट्छ,
भेट्छ होला सायद।
भेट्छ होला। जमानामा हामीलाई कति याद आउँछ त्यो जमानामा हामीले भिडियो बनाउँदै हिँड्नुको मजा, हामी यही रोडमा होइन भिडियो बनाउँदै।
तर तैँले डिलिट गऱ्यो भने मैले त्यो तैँले भ्लग बनाउँदाखेरि मात्र बनाउने है, अनि त्यसपछि हाल्ने चाहिँ कहिले नहाल्ने।
म एडिट गर्न नजान्ने है, अब
नजाने भन्दा नि हाल्ने एडिट गर्नै झ्याउ लाग्ने क्या मलाई चाहिँ खासमा।
झ्याउ लाग्ने आएर सिधै गेम ठोकिदिइहाल्ने। अनि गेममा चाहिँ जे होस् एकदम के अरे च्याम्पियन छ, कसैलाई 1v1 खेल्न मन छ भने होइन
हल्का
म चाहिँ
ग्याल्बो। यो झन् रातको 4 बजीसम्म फ्री फायर खेल्ने मान्छे हो।
यसलाई त मैले
पब्जीमा चाहिँ म एकदम राम्रो खेल्दिनँ, तै पनि पब्जी लभर हो, फ्री फायर लभर भन्ने।
होइन घर लानु न
यो घरको मालिक उयो हो, यो कति करोडको घर भन्ने
यो त्यस्तो पऱ्यो होला 1 मिलियन 2 मिलियन
पऱ्यो होला, नेपालीमा त पऱ्यो होला।
अझ डलर
डलर चाहिँ नभन कि होस्, नेपालमा डलर छैन, यिनीहरू तर्सिन्छ क्या ग्याल्बो, त्यस्तो नभन्न अब।
होइन, त्यो नाम नलिने है डलर भन्नु त फेरि।
अनि यो तेरै गाडी तेरो प्रपर्टी हो कि होइन भन् त?
यस
यो अर्को नि थियो हो यसको त्यस्तै।
this is
तेरो बाइक कलेक्सन कतिवटा छ अरे? बाइक कलेक्सन कतिवटा छ अरे?
दुईवटा भयो
दुईवटा हो, एउटा आर्यन, एउटा त्यो बुलेट के हो थियो होइन?
होइन भनेको
के गाडी त यो भइहाल्यो यस्तो।
एनएस र छ एउटा 150 होइन, ओल्ड हो होइन, 150 चाहिँ ओल्ड हो फेरि।
BS4 model है,